फोटो खिच्नु मिल्छ?
उहाँहरूको सिट जान्छ नि फेरि।
जाँदैन।
होइन, होइन, देखिन्छ सबैले।
ए ए।
बोटहरू देखाएको हो यो चाहिँ।
ए ए ए।
बाँसबाट बन्ने सामग्री अन्त भयो, बाँस कसरी प्रयोग गर्ने भन्ने यहाँ देखाउनुहुन्छ भाइ बहिनीहरूले। अनि यो चाहिँ बाँस चाहिँ कुन कुन पाउँछ, के केमा प्रयोग हुन्छ भनेर यो डेमोको लागि।
ए ए, हुन्छ। ल, हामी चाहिँ अहिले दिक्तेल बाँस सम्मेलनमा जाँदैछौँ। अब एकछिन घुमेर आउने सल्लाह भयो। हाँ अँ हो भन। जम गर, जम जम जम। अन्त अर्को जम गर चाले जम। पेट्रोल सकेर बिजोग भएको छ। अब स्कुटीबाट पेट्रोल निकालेर हामी चाहिँ नि दिक्तेल चाहिँ जानै पर्ने भयो। त्यही त, यो त को नि त है। यस्तो छ ल, बिजोग रमाइलो।
यसलाई पुरै ढल्यो म।
हुन्छ हुन्छ, फेरि खत त पर्छ नि।
यसले दुई घुँडा निलेछ।
नरम
आयो भने चाहिँ गरौँ पऱ्यो।
त्यो थुत्नु थुत्नु छिटो। ए एकछिन एकछिन, कति चाहिने?
भयो भयो भयो।
यहाँ त भरिएछ नि त नि।
पोख्नु है। ल, फेरि पोख्यो।
ए फारो काटे म पेट्रोल नगर नकाटे।
म हिँड्दै गर्छु है त।
ल, हामी चाहिँ जाँदैछौँ फाइनल्ली तेल सेल लाएर पनि। साथीभाइहरू अगाडि गइसके, एक होल एक होल जाँदैछ, हामी जाँदैछौँ। यस्तो छ है। हाम्रो बाँसको मेला छ दिक्तेलमा, त्यही भएर यसो सामेल हुनु जाऊँ न त भनेर। ल ल, हामी चाहिँ अहिले माटीकोडे प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 आइपुगेको छौँ। यस्तो छ ल, सिडी पनि बनाएछ माथि। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस।
फुलमाला जे छ खादा उहाँलाई चाहिँ अर्पण गर्दै स्वागत गर्ने कार्यक्रम भएको हुनाले म हाम्रा नगरपिता तीर्थराज बज्यैलाई मञ्चमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ, उहाँको लागि ताली त अवश्य बजि नै गयो र झापाबाट आउनुभएका हाम्रा पाहुनाहरूलाई म हार्दिक स्वागत स्वागत भन्दै मेयर साहबले खादा पाहुनालाई गर्दै अर्पण गर्दै डाक्टर राजेन्द्र केसीज्यू यहाँ आउनु भएको छ। यहाँ महानिर्देशकज्यू, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। यो हाम्रो दिक्तेल रूपाकोट मजागढी नगरपालिकाको प्रथम राष्ट्रिय बाँस सम्मेलनमा आउनुभएका
यो चाहिँ ओको चाहिँ राम्रो बनाएछ है। बसेर हेर्नु।
हार्दिक हार्दिक स्वागत भन्दै यो खादामाला अर्पण गरिदिनु हुन, लगाइदिन हुन म नगर प्रमुख तीर्थराज भञ्जाललाई अनुरोध गर्छु। नगर उपप्रमुखज्यू बिसन राईज्यू, आदरणीय बिसन राईज्यू कतै यहाँ नजिक हुनुहुन्छ भने उहाँलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। अहिले हामी प्रत्यक्ष देखिरहेछौँ कि दिक्तेल रूपाकोट मजागढी नगरपालिका र वन उपभोक्ता महासङ्घ खोटाङले झापाबाट आउनुभएका वन उपभोक्ता महासङ्घ झापाका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, पाहुना, आगन्तुक, हाम्रा गेस्टहरूलाई welcome गर्ने, स्वागत गर्ने कार्यक्रम रहिरहेको छ। हामी खादा त सामान्य भयो, हामी मनदेखि उहाँहरूलाई चाहिँ स्वागत गर्छौँ। यो सम्बन्ध, यो हाम्रो सामिप्यता आज मात्रै होइन, आजीवन आजीवन र पुस्ता पुस्ता बाँचिराखोस्, यो धरती बाँचेसम्म हाम्रो यो चाहिँ सम्बन्ध बाँचिराखोस् भन्ने पनि म अनुरोध गर्छु। हामी अनुरोध गर्छौँ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। यी शब्दहरूले मैले भन्न सकिनँ, बोलीले मैले चाहिँ यहाँ प्रस्तुत गर्न सकिनँ, तर हाम्रो मनदेखि यहाँलाई हार्दिक स्वागत छ। खोटाङ दिक्तेलको जुन बसोबास छ, हामी यस्तै दुःख सुख चाहिँ जिइरहेका छौँ। यहाँले पनि खोटाङको दिक्तेल बजारको दुःख अथवा सुख हेरिदिनु भयो, दुःखमा सुखमा साथी बनिदिन आउनुभयो। यसका निमित्त यही औपचारिक कार्यक्रम हुँदाहुँदै पनि केही आफ्ना सन्देशमूलक महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु डाक्टर राजेन्द्र।
कतिखेर आइपुग्नु?
धन्यवाद सर। दिक्तेललाई आफ्नै सम्मेलन आफ्नै ठानेर जुन माया हामीलाई प्रदान गर्नुभयो, त्यसको निम्ति हामी एकदमै आभारी छौँ। र यो दिक्तेल चाहिँ यो के अरे यो अतिथिहरूलाई सम्मान गर्नमा चाहिँ कति अगाडि रहेछ, कति एकजुट रहेछ, तपाईँको यो दिक्तेलको चाहिँ सम्पूर्ण दाजुभाइ कसरी एकताबद्ध हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले देख्न, भोग्न, अनुभव गर्न पायौँ।
मोबाइल स्ट्यान्ड।
यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी बाँस सम्मेलनको अहिले हाम्रो टेक्निकल सेसन पनि चलिराखेको छ, जहाँ चाहिँ बाँसलाई व्यवस्थापन गरेर यहाँहरूको समूहहरूको चाहिँ आम्दानी गर्ने अवसरहरू छ। त्यसको निम्ति चाहिँ उहाँहरू आउनुभयो र यहाँ पठाउनलाई डाक्टर लीलानाथ शर्मा सरले जुन कोअर्डिनेट गरिदिनु भयो, त्यसको निम्ति यहाँहरू आउने अतिथिहरूलाई धन्यवाद छ।
यो चाहिँ के रहेछ?
मोबाइल राख्ने होला।
यो पनि?
यो त होइन, मोबाइल स्ट्यान्ड मायाको चिन्ह।
फुलहरू होला। ए।
यसो गर्ने रहेछ कि, त्यसो राख्ने रहेछ यो।
यहाँहरूलाई मैले अघि नै माफी धेरै पटक मागिसकेको छु। हामीले मञ्च बनाउन सकेनौँ, बस्ने चाहिँ आसन ग्रहणको लागि ठाउँ बनाउन सकेनौँ, तैपनि 2-3 मिनट बसेर यहाँहरूले हाम्रो कलाकारहरूको, साना बहिनीहरूको डान्स हेरिदिन सक्नुहुन्छ। यहाँले यो अघिल्लो रोमा एकदमै अगाडि पहिलो होइन, पुरानो गीत छ नि, झ्याउरेमा ननाची छोड्दिनँ भन्ने गीत। म आफै गाउँ गाउँ जस्तो लाग्यो, नाचौँ जस्तो लागिरहेको छ। दिएर गइहाल्छ भन्ने हुन्थ्यो, मैले उहाँलाई दिइनँ, मानिनँ। किनभनेदेखि पाहुनासँगै बसिदिनु मैले अनुरोध गरेँ, एउटा झ्याउरे नृत्य हेरिदिनु हुन मैले विनम्रताका साथ अनुरोध गरेको छु। ननाच्ने, बरु नचाउने, त्यही भएर नचाउँ, नचाउनुलाई ताली त चाहियो नि त, ताली दिउँ, ऊर्जा थपौँ। हजुर, गीत।
यो चाहिँ लाइट झुन्ड्याउने हो कि क्या है? होला। होइन अङ्कल, अङ्कल, बत्ती झुन्ड्याउने यो?
ए, ड्रागन होइन अगाडिको?
नगरपालिकाको नगर प्रमुख, आयोजकको टिममा संयोजक तीर्थराज भट्टराईज्यूलाई।
यो पनि बिक्रीमा कि?
बिक्रीमा होइन सर, खोटाङ जिल्लामा वरिपरि यस्तो यस्तो बाँस पाउँछ भनेर देखाउनको लागि हो सर।
ए।
बोटहरू देखाएको हो यो चाहिँ।
ए।
बाँसबाट बन्ने सामग्री अन्त भयो, बाँस कसरी प्रयोग गर्ने भन्ने यहाँ देखाउनुहुन्छ भाइ बहिनीहरूले। अनि यो चाहिँ बाँस चाहिँ कुन कुन पाउँछ, के केमा प्रयोग हुन्छ भनेर यो डेमोको लागि हो सर।
ए, हुन्छ।
बाहिर पाउनुहुन्न नि यस्तो चिजहरू।
यहाँ एउटा फोटो खिच्नु त, मैले फोटो खिच्नु, मान्छे
ल हेर्नु। यसमा धेरै पैसा छ।
ब्याग त खतरा रहेछ।
चरमै छ पैसा। सबले दिए पो पैसा हाल्नु।
पैसा छ, दिएको छ।
कोही उसबाटै जान्छ नि त।
हिजो दिएको क्या?
मैले छाता र टोपी ल्याएको थिएँ अरे, मलाई लिने कन्ट्याक्ट गरी लिने सरले मलाई राखिदिनु भन्नुभयो, म भरेपानीदेखि जानुपर्छ राखिदिनु भन्नुभयो, अन्त त्यही भन्ने मैले ल्याइसिनँ।
कालो दाल 280 नि?
270।
महँगो त महँगो रहेछ यार। हँ? महँगो त महँगो रहेछ। 200, 200।
पिसको?
हेर्दैछौँ आन्टी। यो घिउ चाहिँ कति आन्टी? 700। ल, सुरज राई अफिसियल युट्युब च्यानल छ उहाँको। ल, सब्सक्राइब गरिदिनु होला उहाँको पनि। सिब्रुङ भनेको।
फोटो खिचौँ न हौ बाबु।
हो।
फोटो खिच्नु मिल्छ होला नि?
यो चाहिँ के गाँसा बोक्ने हो कि के रहेछ? भुने। यो चाहिँ रोटेपेङ हो। यो त बनाउनु सकिने रहेछ त, होइन?
रहेछ भनौँ न।
यो चाहिँ खोटाङ दिक्तेलको माटीकोरे ग्राउन्ड भन्छ। भोलिसम्म होइन?
मेरो भतिज, नातिहरू।
यो माछाको धरी बोक्ने भाइलाई चाहिँ
जानुपर्ने गरेको। ल, बाजे।
केही नि बनाएको छैन बाबु, त्यति भिटन्डी हाल्दा नि ढिला नै हुन्छ, मैला हुन्छ कि भिटन्डी हाल्दा धुन नपाइने, अब नहालेको साह्रो। भिटन्डी।
दुईटा कहाँ छ आइस?
लेख्न त अब यति
के बनाइदियो?
पक्रेर फोटो खिच्नु मिल्छ?
उहाँहरूको सिप जान्छ नि फेरि।
जाँदैन।
होइन, होइन, देखिन्छ सबैले।
त्यो भिडियोमा छ मूर्तिहरू, चरा तारा दिँदै गरेको पनि देखियो। यो जस बाँसबाट उन्नति गर्ने रहेछ, प्रगति कला हुने मान्छेले झलक देख्न सक्ने रहेछ भन्ने कुरा हेरियो। रिक्तेल माटीकोरे नगरपालिका खोटाङ 5बाट हेरियो। यस्तो दामी बन्दछ। यसलाई चाहिँ के भन्छ?
मैबत्ती राख्ने।
मैबत्ती राख्ने पनि बाँसबाटै पाएको है, काठको, काठबाट मिसेर बनाउँछ सिस्टमिक तरिकाले। एनिवे चाहिँ हाम्रो गरिब बाजे बाँसबाट बनेको। यही गर्दा गर्दै हामी बाँचेर यत्रो भइयो र यो कला चाहिँ आज छोड्नु हुँदैन पनि। यसले गर्दाखेरि धेरै नै हो। यसको प्राइस कति राख्नु भएको छ दाम? 5000, एउटाको 5000 भन्ने बित्तिकै हामीसँग।
ल, यो चाहिँ स्टेज हो, यस्तो छ। ल, आज दोस्रो दिन, भोलि अन्तिम दिन हो। यस्तो छ है ल। ल।
यो चाहिँ बाँसको गेट होइन?
बाँसको गेट यस्तो छ ल।
निकाल्यो भने केस टाँस्यो भने त्यसमा त
नातिको अब यहाँ आर्मी कट केस काट्नुपर्ने भयो। ल, हिरो भइसक्यो केटो। ल, दाजुभाइले धमाधम चोयाको चित्र बनाइ हुँदैछ यहाँ।
दामी डान्स डान्स।
यो चाहिँ अब हाम्रो पहाडमा अर्ग्यानिक पहिलेदेखि नै अब यसो चित्राले गोठहरू छाउने गरिन्थ्यो।
यो त पाइप हो।
अहिले चाहिँ तर सुविधा छ टिन, तर यो चाहिँ यसरी गोठ राख्दाखेरि चित्राले छाएर गोठ बनाउने चलन छ अहिले पनि। यस्तो छ ल, यस्तो छ है गाउँघरको हल्लीचल्ली चाहिँ के अरे
हल्ली बल्ली हल्ली।
अब त्यो गोठमा चित्र लाउने हो। अघि हामी